पोखरी छ, पोखरीमा पानी छ।
अनि हामीले पूजा गरेर आएको छौँ। हामी छौँ ठुलो ठुलो दादा फेवातालमा।
बिन्दवास।
पोखरामा छौँ, घुमेर भोक लाग्यो, फेवाताल घुमेर अनि खाना खाएको थकाली। एकदम भव्य स्वागत। माथि साथी चाहिँ जाँदै हुनुहुन्छ।
मलाई जान त फटक्कै मन छैन, तर बाध्यता। म आज
चराली चराली चराली। चराली चराली।
को काँकरभिट्टा भने? म चराली हो त। ल, चढौँ चढौँ चढौँ। बुधबार एनएसएफ गण्डकी प्रदेशको अध्यक्षज्यूलाई, एमबी आस्था मगरज्यूलाई, दादालाई धेरै धेरै धन्यवाद। र म छु यहाँ। अब एकदम छोटो बसाइमा सबै सबै भ्याएँ मैले पोखरामा।
एरिक एरिक नोगेन।
यरिक यरिक।
एरिक।
हेलो पोखरा। र पोखरामा छौँ आज हामी। डे वान हो हाम्रो। अब हामी सबैतिर यहाँ भेला भएर हामी यहाँ विशेष चाहिँ प्रदेश नम्बर 1 कोहरू र हाम्रो सर्लाहीको साथी हुनुहुन्छ।
म मधेस प्रदेशबाट।
ओके, हामी प्रदेश नम्बर 1बाट। अनि अब हामी चाहिँ पोखरा घुम्नलाई निस्केको। अब पोखरा चाहिँ आफ्टर लङ टाइम ब्याक, म धेरै अगाडि आएको थिएँ होइन, अनि त्यति साह्रो थाहा पनि छैन। तपाईँ कतिचोटि आउनुभएको छ?
म यो लगाइ दुईचोटि भयो म पनि। 67 सालमा आएको थिएँ म पनि।
ए, 67 भने चाहिँ निकै चेन्जेस भइहाल्यो।
पछि भएँ म पनि।
निकै नै रहेछ। म पनि त्यस्तै त्यस्तै नै होला। अनि अहिले हामी कोही कहाँ, म सबैभन्दा मेन चाहिँ फेवाताल भन्ने छ होइन, अनि त्यही भएर म सुत्न लागेको मान्छे हिँडेको निन्द्राले आँखा पनि पुरा झपझप भइरहेको छ।
अहिले हामी कता जाँदै?
अनि ल आएको बेला भनेर होइन, अब भोलि मिटिङले घुम्न भ्याइँदैन। अनि यता हाम्रो दाईहरू हुनुहुन्छ मोरङको, हाम्रो अहिले फोनिजको सङ्घीय उपाध्यक्षज्यू यहाँ अर्जुन चम्लेली, यता प्रदेश नम्बर 1 को अध्यक्ष विजय ज्यू। अब यता हामी बाटो क्रस गर्छौँ होइन, स्वाट्ट यसरी। कति बिच्किँदै हेरिरह होला मलाई, फोन चलाउँदै हिँड्दैछ भनेर। खासमा यो राम्रो त होइन होइन। पोखरा आएपछि घुम्ने के त भन्दाखेरि फेवातालै दिमागमा आउँछ होइन, होइन काका? होइन दादा, के भन्नुहुन्छ दुई चार शब्द तपाईँको?
एकदम हामी अहिले पोखराको छौँ। यो नेपालको एउटा सुन्दर घुम्न पर्ने ठाउँ, सुन्दर सहर। यहाँ चाहिँ फोनिजको केन्द्रीय कमिटीको बैठकमा आएको। एकदम अहिले सिरचङ्गा चोकबाट हामी फेवा एकदम आनन्द रमाइलो भइरहेको छ।
ओके, ह्याभिङ फन, रमाइलो रहेछ भन्ने कुरा अब यहाँदेखि थाहा भइहाल्छ। तर सबैभन्दा खत्तम अहिले एसियन हाइवेले गर्दाखेरि बाटोहरूको बिजोग छ, ठिक छ। तर हाम्रो विजय काकाले ज्याकेट किन्नुभयो, ज्याकेट किन्नुभयो। कस्तो चाहिँ बुद्धि भने ज्याकेट पोखरा आएर किनिन्छ महँगो ठाउँमा, झापा उता त किन्नु छैन। तर कस्तो राम्रो मेरो चोइसमा। अरे क्या, मेरो चोइस हो नि यो सबैभन्दा पहिला त। कालै कालो छ अरे, धेरै कालो। वाउ, ब्युटिफुल हिमाल पनि देखिन्छ यहाँ। हजुर हजुर। अब फाइनल्ली हामी आइपुग्यौँ यो लेकको एरियामा। This is Phewa Tal. कस्तो छ? यो चाहिँ जम्मै, यो चाहिँ फेवाताल जाने बाटो यसरी सजाइएको छ।
लेक आयौँ हामी। आउनु है जम्मै। खै अरू टिम कता जानुभयो? ल अब यता जाने। यस्तो छ, सबै देखाउँछु। ए उता हुनुहुँदो रहेछ, ल यता आउनु। Everywhere नरिवल बदम, नरिवल पानी। This is Phewa Tal. So beautiful Phewa Lake. र म चाहिँ छु यहाँ। Having fun. ल तपाईँहरूलाई देखाउँछु स्वाट्ट लगेर माथि बाल्छु। कति धेरै बोटहरू छ यहाँ। फेवा लेक। एक्सट्रिम रमाइलोको सीमा हुन्छ नि, त्यस्तो भइरहेछ। ल यो फेवा लेक, this is Phewa Lake. म जान्छु, गइहाल्छु है। दाइहरू पुरा फोटोमा बिजी हुनुहुन्छ। म चाहिँ अब यता गएको हो, यता गएँ। फेवाताल नसुन्ने को को हुनुहुन्छ होला र? सबैलाई थाहा छ फेवातालको बारेमा होइन? अनि यहाँभित्र फोन पस्यो भने त पाइँदैन होइन? यता जाऊँ, कस्तो छ? Let's go up. माथि देख्न सक्नुहुन्छ। पारिपछि फेवा लेक, पोखराको फेवा लेक तपाईँहरूलाई टक्क म घुमाउन चाहन्छु। जो आउनु भएको छैन उहाँहरूको लागि नयाँ कुरा हुनसक्छ। त्यहाँ माथि टट्ट हिमाल देखिन्छ, तर नआउनेहरूको लागि यो नयाँ कुरा भएन। तर म पनि धेरै पछि आएको, धेरै चेन्जेसहरू पाएँ मैले यहाँनिर। So this is Phewa Lake. यहाँ सबै बोटिङहरू भइरहेको छ। बोटिङ धेरै खालको हुन्छ, धेरैजनाले यसरी यहाँ पनि गर्न सक्नुहुन्छ। कम्तीको लागि यो भइगयो, तपाईँले देखिरहनु भएको छ। अनि त्यस पछाडि यो यसरी, एन्ड then यो माथि छ, माथि माथि कति धेरै हिमालहरू देख्न सक्छौँ हामी। अनि माथि प्याराग्लाइडिङ, प्यारासुट गर्न चाहनुहुन्छ उहाँहरूको लागि पनि यहाँ यस्तो मजाले उडिरहेको छ। यता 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 छ होइन, यस्तो मजाले देखिएको। अनि then यता पनि उडिरहेको छ। धेरैजना कतिलाई चाहिँ डर छैन, डर नलाग्नेहरूको लागि चाहिँ यो एडभेन्चर रमाइलै होला। तर म चाहिँ एकदम डर लाग्छ, यो उड्न सक्दिनँ। यो बोटिङ पनि म गर्न सक्छु जस्तो लाग्दैन। के अरे भाइ? भाइहरू चाहिँ स्कुलबाट आएको ए कि कलेजबाट? यहीँ हो भाइहरूको घर चाहिँ? केही चिजै लाग्दैन होला नि यहाँ बस्नेहरूलाई त, भन्नाले यहीँ नजिकै हो नि त। हामीलाई पो चिज हुन्छ त, भाइहरूलाई त केही लाग्दैन। हामी झापाबाट। झापा।
लु सुरु गर्नु ल।
यति बेला चाहिँ हामी पोखरामा छौँ। अनि यहाँ भाइहरू चाहिँ सबै पोखराको यहीँको भाइहरू। अनि भाइहरूले चाहिँ यसो भिडियो गर्दै गर्दा दिदी भ्लगर हो भनेर भन्नुभयो। अनि म त भ्लगर त होइन, तर पनि मेमोरीको लागि यसो भ्लगहरू चाहिँ बनाउँछु। अनि यसो उहाँहरूले ल दिदीको युट्युबमा एउटा सब्सक्राइबर बढाउँ न त भनेर बढ्यो। अनि त्यसपछि टिकटक पनि हेर्दैछौँ होइन, यो चाहिँ टिकटकमा भिडियो आउँछ।
यो हो भाइ, हामीले ल एउटा फलो पनि गरिदिएको। Thank you so much भाइहरूलाई। हामी पोखराको अर्को पार्टमा आयौँ। यो अर्को पार्ट हो। अब यहाँबाट चाहिँ हो। हुन्छ, उहाँ हाम्रो साथी सर्लाहीबाट हुनुहुन्छ।
कस्तो मायाले बोलाएको नि भाइ। हेलो, नमस्ते नमस्ते, म मधेस प्रदेश सर्लाहीबाट। आज नयाँ नयाँ साथीहरू, एकदम मिल्ने साथीहरू।
साथी यसमा भेट भयो, एउटै टिममा भएर पनि हामी भेटेको छैन अब यसरी होइन।
आजै फर्स्ट टाइम भेटेको। कस्तो मिजासले दिदी हुनुहुँदो रहेछ, कस्तो रमाइलो है।
मेरो बहिनी, मेरो बहिनी,
उमेरले फेरि बहिनी हो कि दिदी हो है? उमेरले त दिदी नै होला।
हामी यस्तै हो, हामी यस्तै यस्तै हो। Thank you.
हवस् हवस्, अहिले फर्केर आउँछु है।
कस्तो राम्रो रहेछ।
कस्तो नाइस, वाउ, कस्तो दामी, वाउ।
यस बलुन्स।
हेलो भाइ
रेडियोमा काम गरेको चाहिँ काम लाग्छ क्या। यहाँ त जस्ताको तस्तै रहेछ, यहाँ जस्तो थियो त्यस्तै।
है है।
अब यो काट्न पनि नमिल्ने होला, यसले सबै फोहोर पारेर रुखले के चराले क्या, रुखमा चरा बस्ने अनि त्यो पनि गइरहेको छ। हो हो हो, कस्तो सराउन्डिङ्स त छ है। ल पोखराको क्याफेहरूमा डोको। ओहो, यहाँ कस्तो भिड हुँदो रहेछ। टेम्पलमा आयौँ हामी, मन्दिरमा आयौँ। अब यहाँ चाहिँ निकै नै भिड हुने रहेछ। के हो यो, के को जाम भनिदिनुहोस्।
बोटिङको हो यो चाहिँ, विद्यार्थीहरूलाई बोटिङको टिकट काटेर त्यहाँनिर चढाउन खोजिरहेको।
हजुर, ए धेरै भएर नि। ए अनि हामी चाहिँ के गर्नुपर्ने अब?
अब हामी चाहिँ यतातिर दाईहरू चाहिँ मन्दिर जान लाग्नु भएको जस्तो छ।
अनि हामी जानु होला नि होइन?
हामी
यहीँ हुनुहुन्छ नि। खोइ भनेपछि बोटिङ गरेको भ्यू कस्तो हुँदो रहेछ। भयो भयो, ल पक्रिदिनु न एकछिन, म लाउँछु। मलाई पनि देखाउनु न। मेरो मैले चाहिँ यो कालो के अरे कालोमा रातो कन्ट्रास्ट मिलोस् भनेर। ए बच्चाहरू यत्तिकै रहेछ कि। अब यो मिल्छ? मिल्छ। यहाँ अलिक बढाउनु पर्छ।
जुत्ता भिज्ने भयो मेरो।
भयो।
लो
म त अगाडि बस्छु हो, अगाडि चलाउने के उता फर्किन्छ? अनि यसले कता लान्छ? अगाडि लान्छ, पछाडि लान्छ?
कहाँ बस्ने तपाईँ?
पछाडि
अब बसिहाल्नु, बस्नु अप्ठ्यारो भयो। यो
कता?
कसरी? उता फर्किने?
ल बस्नु। केटालाई चलाउने बस बस।
अगाडि ल।
अनि किन अगाडि पछाडि?
ला डर पो लाग्यो।
कहाँ पर जानुभयो कि?
सक्यो। ल अब हामी बोटिङको लागि निस्क्यौँ। अनि अहिले चाहिँ हाम्रो यहाँ हाम्रो उपाध्यक्षज्यू, सङ्घीय उपाध्यक्षज्यू, यता साथीहरू सबैजना छौँ प्रदेशको। Boating after long time I'm boating. कस्तो डर लाग्दो देखेको यार। हो बोटिङ, हो बोटिङ।
हामी चाहिँ पोखरा आएछौँ, पोखरा फेवाताल।
अँ
कस्तो मजा आयो।
फेवाताल। फेवातालमा
बिन्दवासिनी।
अनि हामी त्यहाँ जाने हो र? ए त्यहाँ जाने हामी अहिले त वरिपरि घुमेको होइन पो।
तालबाराही मन्दिर जाँदैछौँ। ल अब बाँकी तपाईँ गर्नु त।
ल है ल है, हामी छौँ है। Oh my God. अबि यस्तै हुन्छ अनि यस्तै हुन्छ भने कस्तो डर लाग्यो। यस्तै हुन्छ दादा, यस्तै हुन्छ। अनि एकतिर उयो हुन्छ र नि। ल ल, एकातिर सुतिहाल्छ त अनि डुङ्गा त एकातिर कस्तो घोप्टिन्छ कि दादा, अनि मलाई डर लाग्यो भने।
केही हुँदैन, केही हुँदैन, लगाएको नि त।
हँ? यस्तो यस्तो भएर। ओ my God, यो पनि खतरै छ फेरि। ल
फ्रन्ट गर्नु न, फ्रन्ट गर्नु त, फ्रन्ट गर्नु न।
Beautiful Annapurna mountain. Hello, अब हामी तालबाराही मन्दिर आयौँ बोटिङ पछाडि होइन। अब मन्दिर जान्छौँ। मन्दिर नजाउँ होला हौ, घुमौँ न बरु। नजाँदा नि हुन्छ, जानै पर्छ भन्ने छैन। अब यहाँबाट फेरि उयो होला अनि कि फेरि यसैले कन्टिन्यू गर्छ यही ढुङ्गाले। अब हामी यहाँ मन्दिर जाँदैछौँ। यो फेवा लेकको बिचमा भएको यो तालबाराही मन्दिर हो। भित्र गइन्छ ले जुत्ता खोल्नु। म त जुत्ता नखोली यतै बाहिरदेखि यसो गरी माग्नु पर्यो हुन्छ। यही फेरि भित्र ढोग्नु पनि पर्छ।
यहाँसम्म आइसक्यो, भित्र पसौँ न।
अँ त्यो पनि हो नि, तपाईँले भनेपछि त अब कसो नखोल्नु र होइन। मलाई पनि त ज्याउ। हेलो, से समथिङ, कस्तो लागिरहेछ?
दामी दामी।
बब्बाल, ह्याभिङ फन। दिनेश दाई कस्तो लागिरहेछ?
एकदम ठिक छ, ठिक छ।
विजयपत काका, ओए बाई।
हेलो सबैजना है।
हेलो। अर्को फोन ल्याउनु पर्ने रहेछ, मैले ब्लन्डर मिस्टेक गरेँ। ए अब हामीलाई ती ओह्राल्छ, उता पर त घुमाउँदैन पो।
एक फन्का घुमाइदिनु।
मरियस
हो।
होस् तर अब रहर पुग्यो,
त्यो 900 ल्याएर पुरै घुमाइदिएर चाहिँ एक घन्टा।
रहर पुग्यो मलाई चाहिँ। दादा, ए दादा साइडमा नबस्नु न, मिल्छ?
म यता फर्केको।
कति रिस उठ्छ त्यहाँ हेर्नु न,
ल मेरो गीत दिनु अब।
हेर्नु न त्यहाँ।
तपाईँहरूको म गीत दिन्छु, मेरो तपाईँहरू गीत दिनु।
अँ बाठो तपाईँ।
ए वरिपरि डाँडा छ, मन्दिर छ, बिचमा फेवाताल छ, हिमाल छ है। आमामा यो कति राम्रो रमाइलो छ।
हो सबै छ।
वरिपरि डाँडा छ, बिचमा पोखरी छ, पोखरीमा पानी छ।
अनि हामीले पूजा गरेर आएको छौँ।
हामी छौँ।
हामी छौँ ठुलो ठुलो। दादा लु मेरो भिडियो गर्नु फोटो। पोखरामा छौँ अहिले हामी,
एकछिन एकछिन एकछिन। ल सुरु।
पोखरामा छौँ। घुमेर भोक लाग्यो, फेवाताल घुमेर अनि खाना खाएको, थकाली उयसमा पसेको। हामी एकदम प्योर भेज खाँदैछौँ।
अनि एकदमै थाल कस्तो खतरा क्या यहाँको। अनि we are having rice. अब यो गुन्द्रुक अलिक ल्याइदिनु भयो हुन्छ है।
टेस्टी, खाना पनि टेस्टी छ, टेस्टी।
हो, म चाहिँ खाएको छुइनँ, ल म खाएँ ल।
चारजनाले चम्चीले, एकजनाले हातले भन्नु न।
नाइस।
टेस्टी छ, टेस्टी।
मिठो रहेछ। भोक लाग्यो धेरै।
खाने बेलामा ढोक्नु भयो त तपाईँले त।
म ढोको अघि चढाएँ पनि मैले त।
ढोक्नुपर्छ।
मेरो बानी यो चाहिँ मेरो पुर्खाहरूलाई हो, पुर्खाहरूलाई चढाएर।
ढोकेर हाम्रो सत्य आमालाई खै जानुभयो
आमाम, पोखराको खुर्सानी
सागको आइटम,
ट्राई गर्नु न,
आलुको भुजुरी,
मिठो रहेछ भेज पनि।
पापड सानो सानो खालको छ।
चस्स दही छ।
यो खालको थाल त हाम्रो त कराई छोप्ने पो हुन्छ
थाल।
होइन?
पूर्वमा कराई चल्छ, पश्चिममा भात खान्छ।
भात खाँदो रहेछ।
ल अब चाहिँ हाम्रो टोली पोखराबाट माथिको काबाहाङ होमस्टेतर्फ लाग्दैछौँ, जहाँ चाहिँ हाम्रो स्टे हुनेछ र बैठकहरू सञ्चालन हुनेछन्। हाम्रो रिमाजी पुरा नसुत्नु छ, चलाएको चलाइ घोचेको घोचे फोन
मस्त मस्त। तुलो परिसक्यो,
फोन होइन। म
चिरा चिरा परिसक्यो।
हँसाउनु भयो, पछाडि पर्नु भयो एकचोटि। अब हामी जाने पोखराबाट पोखरा गुम्बामा गएर अब बाँकी के
छोडेर हिँडिदिनु पऱ्यो कि यहाँले। उसो नहुने, उसो नहुने।
नमस्कार। साइनो केलाई दिने फेरि म हो नि। ल अब हामी चाहिँ अब यो आयौँ कता भन्दाखेरि हाम्रो कालाबाङ होमस्टेमा। नमस्कार, यसरी welcome गर्नुभएको छ। यो चाहिँ हाम्रो गाउँघरमा बाँसको गेट बनाउने चलन छ यसरी। धन्यवाद। नमस्ते, सेवारो सेवारो। थोरै छैन त सेवारो। अब सेवारो अध्यक्षज्यू, आनन्द लाग्यो त यता त। अब हामीलाई चाहिँ यो होमस्टेले यसरी स्वागत गर्नुहुँदैछ। यसरी। ल अध्यक्षज्यू गोर लागि। होइन सबैलाई रहेछ क्या, मालाई देख्नुहुन्न त्यहाँ। दण्ड सर, दण्ड सर मालाई देख्नुहुन्न त्यहाँ, सबैलाई हो क्या। तपाईँले थोरै पक्रिदिनुहुन्छ? यो एउटा
कुन यो भिडियो चाहिँ सुरु भइसक्यो।
यसले फोटो पनि हुन्छ यसरी खिच्दा।
ए आउनु न, तपाईँलाई खोजेको।
होइन हाम्रो कोठा त हामीलाई एकदम भव्य स्वागतको लागि धन्यवाद। माथि चाहिँ हामी जाउँला।
धन्यवाद।
Thank you. ल, यसरी welcome भयो, धन्यवाद यहाँलाई। ल, यहाँ चाहिँ हल रहेछ यसरी। साह्रै राम्रो तपाईँहरू। ल, स्वागतको कार्यक्रम अझै चलिरहेछ। यो बगैँचाको फुल त सबै सकियो होला नि। आयौँ तपाईँको घरमा। ल, यहाँ आयौँ। आजको हाम्रो बसाइ। यामबहादुर गुरुङ हुनुहुँदो रहेछ है। लु, छ्याजल्लो भन्ने बेला भएछ। अब माथि चढ्नु पर्ने हो। एहे, ल, एक्लै हुनुहुन्छ दिदी? ल, आउनु है यो भर्याङमा त। ल, अब हामी चाहिँ यहाँ
माथि नै गर्ने।
होमस्टेको खाना यस्तो छ। अब लेडिजले चाहिँ खान लागेको होइन।
कस्तो पहिलो अनुभव हुँदैछ है होमस्टेमा, पोखराको यो एकदम रमणीय ठाउँमा चाहिँ।
हो। ल त।
अनि यो खाना पनि अर्ग्यानिक जस्तो लागिरहेको छ सबै हेर्दा है।
एक पप खाइहाल्नु त, कस्तो छ टेस्ट?
कस्तो बा।
निकै ओइली छ जस्तो छ है तर।
ओइली है वास्तै यो।
पचाउँछ यो चाहिँ यहाँको जाडोले, यहाँको मौसमले।
बब्बाल मिठो।
हो, ओके। ल, अब म पनि खाने। यो भ्लग मात्रै गरिबस्यो भने त होइन, भ्लग मात्रै गऱ्यो भने खानाहरू त कसरी खाने? ल, अब ल खाऊँ ल, खाएँ ल भनौँ न, खाएँ ल। Good morning from Pokhara महानगरपालिका 12 हो यो चाहिँ। And this is Kabalung Gharedi homestay. यहाँ थुप्रै छ। अब यो चाहिँ हामी घर नम्बर 16मा छौँ। अब यो कति हो घर नम्बर I don't know. यो घरहरू देख्न सक्नुहुन्छ। अब यो विशेष गरेर पूर्वतिरको घरहरूभन्दा धेरै नै फरक छ होइन। अब हामी पूर्वेलीहरूलाई यो एकदमै नयाँ लाग्छ। This is the home. अनि यो कति बनावटहरू चाहिँ झन्डै उस्तै उस्तै छ, तर अलिक फरक छ। ल घर अब हाम्रोमा रिनाजी अघि उठेर त्यहाँ बसिसक्नुभयो। यो कस्तो मजाले ल फुलै फुलले सजाइएको छ। This is our stay for tonight. अनि त्यहाँ सनसेट ए सनराइज पनि हेर्न सक्छौँ, तर अघि सनराइज भएर पनि पुरै छिप्पिसक्यो। अनि यहाँ सुन्तला पनि छ। रिनाजीले पुरा राम्रो कि राम्रो भन्दै हुन्छ, सायद यही डाँडाहरू भन्नुभयो होला। तराई बस्नेहरूलाई यो नौलो हुन्छ, तर हामी चाहिँ अब पहाड कुदिराख्नेहरूलाई खासै ठिकै लाग्छ। योभन्दा अग्ला अग्ला भाले पनि छ है।
फोटो चाहिँ होइन मेमोरी।
दाइलाई सबै काम दिदी। कस्तो मजाको ठाउँ यो।
कालाबाङ होमस्टेको एउटा घर हो। सबै बाटोहरू यस्तो छ। हाम्रो साथीहरू यहीँ हुनुहुन्छ? कहाँकोहरू? एक नम्बर प्रदेशको सरहरूको हालखबर
एकदम राम्रो छ,
बार्दलीबाट केपी बा जस्तै दिनुभयो त। अनि बार्दलीबाट केपी बा जस्तै दिनुभयो त यसरी।
तर तपाईँहरूले आज बिहान यस्तो राम्रो सिनहरू
होइन, राजेन्द्र दुष्ट दाईको डान्स खतरा छ, कन्टिन्यू गर्नु होला होइन।
तर आजको नायिका चाहिँ फेरि उहाँ नि,
नायक त मै नै हो, नायक
कोरस पार्टीहरू हामी त कोरस डाइरेक्टर फेरि हाम्रो यता दिनेश सर हुनुहुन्छ।
ल आउनु न, अब नजानु नि, जाऊँ ल।
अब निस्किहाल्ने।
हामी पनि चार जिल्लाको मान्छे। अब यहाँदेखि यस्तो छ है बाटो, यस्तो छ।
के पछि आउँदा खिच्नु पर्ला झन् मैले कार्यक्रम जानु।
पछि आउँदा राम्रो त। ए हाम्रो विश्वजी पुरै हिरो भएर हिँड्दै हुनुहुन्छ यहाँनिर।
घाँचोक लगाएको थियो कि हामीले
गाँचोक नाम सुनेको नि, गइएन।
त्यहाँबाट पनि अन्नपूर्ण हेर्दा कस्तो राम्रो हुन्छ, तर अलिक यहाँबाट बेस्ट देखिने रहेछ।
गाँचोक। आउनु है।
जगतमा प्रमोट गर्नको लागि आदिवासी जनजाति जतिको भूमिका कसैको हुँदैन, किनभने यी आदिवासी भनेको नै यहाँको नेपालको सुरुवाती नै बासिन्दा नै आदिवासी हो। त्यस भएर नै आदिवासी भनेको हाम्रो पहिचान नै आदिवासी हो। त्यस कारणले गर्दा उहाँहरूको भूमिका भनेको धेरै नै हुन्छ होइन। अहिले यहाँ कुरा पनि आइसकेको छ, यहाँ जतिसुकै होमस्टेहरू चलिरहेछन् सबै आदिवासी जनजातिका छन्। त्यसमा पनि यो पोखरा यस्तो ठाउँ हो, यो गण्डकी प्रदेश मुख्य गरी यहाँ बागलुङ पनि छ, पर्वत होइन लगायतका यो क्षेत्रहरूमा आदिवासी जनजातिको एकदम बाहुल्य छ, बाहुल्यता छ। नेपालमा पनि 37 दशमलव समथिङ पर्सेन्ट चाहिँ नेपालमा आदिवासी जनजातिको पर्सेन्टेज छ। त्यस कारणले गर्दा आदिवासी जनजातिको भूमिकालाई हामी कहिले इग्नोर गर्न सक्दैनौँ। अनि त्यसमा पत्रकारको भूमिका भनेको त एकदमै सरकारलाई सञ्चालन गर्ने सरकारको चौथो अङ्ग नै हो। त्यस कारणले गर्दा पत्रकारको भूमिका निकै नै ठुलो छ र हाम्रो यो नेपाललाई विदेश बाहिर अन्तर्राष्ट्रिय जगतमा सेल गर्ने नै पत्रकार नै हो।
हाम्रो दिउँसोको यो औपचारिक कार्यक्रम सकिए पछाडि फेरि हामी लन्चको लागि जहाँ जहाँ बसेका थियौँ त्यहाँ ब्याक भयौँ र यो देखिरहनु भएको ब्युटिफुल कालाबाङ घरेडी होमस्टे पोखरा 22मा पर्दछ, जुन चाहिँ पोखरा बजारदेखि जुन टाउनदेखि 12 किलोमिटर दूरीमा पर्दछ, जहाँ चाहिँ 156वटा चाहिँ घरधुरी रहेका छन् र त्यसमा पनि 12वटा घरहरू मात्रै होमस्टेमा रहेका छन्, होमस्टेको लागि चाहिँ दर्ता भएका छन् अथवा युजमा रहेका छन्, जहाँ चाहिँ 12 होइन 18वटा, 12वटा चाहिँ गुरुङकै मात्रै घर रहेको छ, पाँचवटा घर बाहुन र एउटा चाहिँ दलितको घर रहेको छ। र त्यो हिसाबले पनि अलिकति होमस्टेहरू चाहिँ समावेशी भएका छैनन् कि भन्ने कुराहरू पनि रहेको छ। जे होस्, तर हामी त्यहाँ गयौँ, एकदमै ब्युटिफुल, यहाँ फोटोहरू खिचिरहनु भएको छ। हाम्रो वीरगन्ज सर्लाहीको साथीहरू रहनु भएको छ। अनि हाम्रो चाहिँ मेरो चाहिँ वीरगन्ज अनि सर्लाही र पोखरा र म झापा साथी परे, हामी यसरी रहेका थियौँ। तर एकदमै रमाइलो ठाउँ, एकदम गाउँहरू होइन, त्यहाँ पुगेपछि चाहिँ अर्कै ठाउँमा पुगेको जस्तो। र यो गाउँ चाहिँ तपाईँहरूले एकदमै फेमस, एकदमै चर्चित ब्यान्ड नेपथ्यको भोकलिस्ट अमृत गुरुङ दादाको नाम सुन्नुभएको होला, उहाँको फ्यान हुनुहुन्छ होला, उहाँको गाउँ पनि रहेको छ। तपाईँले उहाँको भ्लगहरूमा अथवा उहाँको पोस्टहरूमा, उहाँको भिडियो फोटोजमा पनि यो गाउँको बारेमा र यो गाउँको फोटोहरू तपाईँले देख्नुभएको होला। र यो देखिरहनु भएको सुन्दर दृश्य कुनै फोटोको फ्रेमहरू जस्तो लाग्छ तपाईँहरूलाई, यो पक्कै होइन। पोखरा महानगरपालिका 12मा अवस्थित यो रहेको छ ब्युटिफुल कालाबाङ घरेडी होमस्टे। यो चाहिँ केही घरहरू मात्रै हुन्, यहाँ थुप्रै घरहरू छन्। यहाँदेखि तल यो ठ्याक्कै यो देखिएको घर नम्बर 15 हो, यहाँदेखि तल 16, अरू अरू घरहरू थुप्रै छन्। सो यहाँहरू पनि पोखरा आइरहँदाखेरि अलिकति सिटी एरियाभन्दा पिस चाहनुहुन्छ, पिस ठाउँमा बस्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ यो कालाबाङ घरेडी होमस्टेमा। ओहो, कस्तो मजाले माथि यो फुलहरू उडिरहेको छ है। पोखरामा हामी प्याराग्लाइडिङ देख्छौँ, यहाँ चाहिँ यो चराहरू देखिने रहेछ। ल हेर्नुहोस्, ऊ त्यहाँ हुनुहुन्छ हाम्रो विजय बोतलाउतीज्यू, फोनिज प्रदेशको अध्यक्ष, प्रदेश नम्बर 1 को अध्यक्ष। साथी चाहिँ जाँदै हुनुहुन्छ।
मलाई जान त फतक्कै मन छैन, तर बाध्यता। म आज तराई जाँदैछु, तर मनमा यति पीडा राखेर जाँदैछु।
साथीहरू, अब होमस्टे, राम्रो होमस्टे छाडेर यता अब आएको त पोखरा हो होइन। Bye bye, see you. सम्झिने जाने हो नि रे हो।
दाइलाई भन्नु, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो।
सबै होमस्टेहरू।
गाह्रो छ है।
ल।
अझै टाढा हो। हिजो उकालो चढ्दाखेरि हाम्रो
अनि हिजो त्यो दिदीले, अहिले त्यो दिदीले भन्नुभयो त, हामी जुन त्यो प्रोग्राम भएको ठाउँदेखि 16 नम्बर होमस्टे पुगे जति नै अरे त्यहाँदेखि माथि। सुहायो है तपाईँलाई त, साह्रै सुहायो। ढाका टोपी, ढाका टोपी, ब्याग। होमस्टेहरू। कहाँ हो तपाईँको गाउँ? अहो, त्यहाँ पनि अर्को सुन्दर रहेछ नि त। यो उयो नि, कुचो हो नि। हजुर, हाम्रोमा त हुन्छ नि, इलाममा त।
अघिसम्म यति गह्रौँ भारी बोकेर आएको म। बहुत गाह्रो भयो। के गर्नु साथीहरू, हिँडिहालेँ, टाप पसिहालेँ पहिले।
हाम्रो चाहिँ नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको यो पूर्ण बैठक पोखरामा भएको थियो र यसकै लागि चाहिँ हामी पोखरा गएका थियौँ र पोखरादेखि पनि हामी अघि नै मैले जोडिहालेँ भिडियोहरूमा, अलि माथि पोखरा 22मा यो होमस्टे कालाबाङ घरेडी होमस्टेमा हाम्रो बैठक थियो। अनि यहाँ चाहिँ एकदम बिहानदेखिको यो हाम्रो बैठक छलफल सकिँदा रात नै पर्यो र यसरी नै यहाँ भइरहेछ। अनि एकदमै धेरै सुन्दर ठाउँ, त्यहाँको हस्पिटालिटी पनि त्यति नै राम्रो, एकदमै रमाइलो गऱ्यौँ।
हामी एक्लैले गरेको सङ्गठन पनि होइन। तपाईँ हाम्रो सामूहिक इफोर्टबाट हाम्रो जुन खालको आदिवासी जनजातिको एउटा सामूहिकतामा विश्वास गर्ने, सामूहिकतामा नै बल देख्ने, सामूहिकतामै तपाईँको एउटा सिर्जना देख्ने हाम्रो एउटा सामूहिक एउटा विश्वास छ, आचरण छ, व्यवहार छ। हो, यही आचरण, विश्वास र विवेकका कारणले गर्दाखेरि आज हामी आइपुगेका।
र अब चाहिँ फाइनली हाम्रो बिदाईको कार्यक्रम पनि भइसक्यो। Thank you so much. अब चाहिँ यो चाहिँ बिदाईको फुल हो। कति बेला बनाउनु भएछ? So cute. Thank you दिदी। लु, सेवारो दिदी।
फेरि फेरि आउँदै गर्नु होला।
ल, फोटो पनि यहाँ हालिदिनु।
बहिनीहरू शुभ यात्रा।
ल, उहाँ जाने पोखरा, काठमाडौँ। अब म झापावाली अघि सकियो, अब वीरगन्जको पालो।
वीरगन्जको पालो। मेरोमा पनि खिच्नु।
बहिनी आउँदैछ।
उहाँलाई दिनु, तपाईँ खिच्नु। यो चाहिँ मेरो भ्लग हो।
घुम्न आउनु नि, होइन?
ओके दिदी, आउनु भएपछि अवश्य सम्झिनु होला।
बहिनीहरूलाई शुभ
ल, thank you.
Thank you. गोर लगै तारी। एकदमै मायालु वातावरणमा बसियो है, एकदमै मेमोरेबल। मलाई यस्तो फिल भयो, मैले अस्ति पनि भनेको थिएँ।
भन्यो भने
छैन, छैन, केही कमी कमजोरी छैन।
तैँलाई भनिसकेँ।
पर्दैन क्या, भन्नुपर्छ।
आफ्नै दिदीबहिनीकोमा पाहुना जस्तो फिल भयो।
यस, यस।
सुधार्ने मौका पाउँछ, होइन?
मन परेको परेको खान पायो।
हो नि। ल साथीहरू, तपाईँहरू पनि आउनु होला यो कालाबाङ घरेडी सामुदायिक होमस्टे।
घर नम्बर 16।
सुकमाया दिदी, हाम्रो प्यारी दिदी है।
टिकटकमा सुकमाया गुरुङ छ उहाँको है, फलो गर्नुभयो हुन्छ।
सबैले एकदमै
क्यामेरा पर्सन यता हुनुहुन्छ।
साथीहरू है।
ल, यहाँ म छु।
रिना चाहिँ एकदम मिस हुँदैछन्।
शुभ यात्रा।
रिनालाई हामी मिस गर्दैछौँ है।
ओके।
पोखरा आयो भने फेरि यता आउनु घुम्न, होइन?
स्योर। अब एउटा
भिडियो पोखरा। ल, अब फोटो लिउँ। ल, thank you so much, thank you दिदी। ल, अब हामी फेरि आयौँ भने आउँछु, होइन?
पोखरा आउँदाखेरि आउनु न।
टिकटकमा हामी भेट्दै गरौँ ल। अनि हामी सबैजनालाई मिठो मिठो खुवाउनु भयो। Thank you, thank you so much. ल, गुरुङमा के भन्छ गुरुङ भाषामा?
भन्नाले?
धन्यवाद।
धन्यवाद।
नै भन्छ? ओर्से, ओर्से, यरिक यरिक नोगेन, तपाईँको पनि जाओस् न, अब थाहा
बहुत बहुत धन्यवाद।
ए, त्यस्तो हुन्छ? सेवारो।
गोर लगै तारी।
छ्याछ्यालो भन्नु न।
छ्याछ्यालो, छ्याछ्यालो।
ओर्से।
ओके।
छ्याछ्यालो।
ल, हाम्रो सबैको
सेवारो। बाई बाई। ल, एकदम मिस हुन्छ यो सबै।
ल, शुभ यात्रा।
ल, नम्बर 15 हो। हाम्रो साथीहरू जानुभयो नि। ल, बस्नुहोस् ल। ल, ल। आउँछौँ नि पछि।
पछि फेरि पनि सम्झेर आइदिनु होला।
ल, हस्, हुन्छ। Bye bye. ल। यसरी अब बाटो लाग्यो। यो फुल पाएको। दाइ, मलाई उता डाँडामा रोकिदिनु ल। प्लिज रोकिदिनु न, प्लिज।
अलि तलबाट हेर्नु गुरु, होइन? ऊ परबाट, ऊ परबाट हेर्नु। भ्यू पोइन्ट पर हो।
कहाँ हो? कहाँ हो?
यहीँबाट गोल्डो जाने।
ल, ल, ल। हेरेर जान त सबैलाई मन रहेछ नि, मेरो मात्रै न्यु गरेर भयो त। हेर्नु न, सबैभन्दा छिटो कुद्ने चाहिँ महासचिवज्यू। कस्तो बाटो क्या। यस्तो राम्रो ठाउँमा अब गइयो। ओहो, वाउ! ओहो, this is Phewa Lake. यति भएपछि के चाहियो झापालीलाई? ओ, कस्तो सास रोकिएला जस्तो भयो।
यो अर्जुनले तीर हानेर बनाएको पोखरी के अरे? अर्जुनले तीर हानेर बनाएको पोखरी के अरे तपाईँहरूकोमा?
थोड़ा ऐसा भी लेना, पीछे का नजर आना चाहिए। ये तो हमको हाफ भी लेना लगे तो चलता। चाराली चाराली चाराली।
को रे कागरभिट्टा?
चाराली चाराली।
को कागरभिट्टा भने? म चाराली हो त। ल चढौँ चढौँ चढौँ। बुधबार।
दमक दमक।
अनि हामी फर्किँदाखेरि चाहिँ बाटोमा एकदमै रमाइलो भ्यूहरू जुन अघि तपाईँलाई मैले देखाएँ, त्यो नदेखाइरहन सकिनँ। सो मैले नै रोकौँ रोकौँ भनेर सबैजना त्यो ओर्ल्यौँ, फोटो भिडियो गऱ्यौँ। र अहिले चाहिँ म एक्लै यहाँ खाना खाएँ। अनि कहिलेकाहीँ चाहिँ आफूले आफूलाई टाइम दिनु पनि एकदमै रमाइलो हुन्छ क्या। अब योभन्दा अगाडिको भिडियोमा मैले टिमसँगको तपाईँहरूलाई भिडियो गरेको थिएँ भने यहाँ पोखरामा चाहिँ एकदमै सजिलो पठाओ इनड्राइभहरू रहेछ क्या, जस्तो काठमाडौँमा जस्तै। अनि सजिलो भयो, मैले चाहिँ पठाओ बुक गरेँ। त्यस पछाडि एक्लै म फेवाताल घुम्नका लागि निस्केँ र सानो सानो भाइ थियो मेरो राइडर चाहिँ। सो एकदमै रमाइलो भयो। बाँकी अब म त्यहाँ गएर एउटा प्रमोसनल भिडियो पनि बनाउनु थियो, अनि त्यहाँ गएर त्यो पनि बनाएँ एउटा इभेन्टको। अनि एकदम मजाले घुम्दैछु। अब बाँकी चाहिँ तपाईँले अरू भिडियोमा पाउनुहुनेछ।
आएँ फेरि पनि सेकेन्ड टाइम फेवा लेकमा। एकछिन मसँग टाइम रह्यो ब्याक हुनको लागि, अनि त्यही भएर चाहिँ अब फेरि यहाँ आएको म चाहिँ। अब एकछिन बस्छु, एक्लै भयो भने मजा हुन्छ। ए यहाँ हिमालयन जाभा रहेछ नि त, तर यो हिमालयन जाभाको त के हो, स्टोर रहेछ, कफी होइन रहेछ। पार्किङ यतै हो, परैतिर जान पाएँ, भिडियो पनि रमाइलो हुन्छ। अनि सो ह्याभिङ फन, इनड्राइभहरू एकदम मजाले यहाँ लाग्दो रहेछ। अनि here अनि इनड्राइभ पठाओको फेसिलिटी यहाँ पनि रहेछ, त्यसैले गर्दा हाम्रो राइडलाई चाहिँ इजी बनाउने रहेछ, नयाँ मान्छेलाई पनि टेन्सन भएन। ल thank you दाई, thank you so much दाईलाई। अब हामी जान्छौँ। यो लेक साइड यस्तो छ है, नआउनेहरूको लागि नयाँ हुनसक्छ, पहिला पहिला आउनेहरूको लागि यो के पनि होइन।
हजुर, युट्युब च्यानलको नाम के छ र?
हजुर, मेरै नाममा छ भूमिका फियाक लिम्बू भनेर।
युट्युब च्यानल छ हजुर? भूमिका टियाब्रु
लिम्बू। अनि जस रमाइलो छ। म चाहिँ एक्लै सजिलो चाहिँ पठाओ र इनड्राइभले गरिदिएको रहेछ पोखरामा पनि। पर हिमालहरू देख्न सक्नुहुन्छ, अन्नपूर्ण, माछापुच्छ्रे, पोखराको विशेषता।
हजुर, पोखरा फर्स्ट टाइम हो?
म होइन, म धेरै अगाडि आएको थिएँ कि भाइ, जहाँ चाहिँ मलाई त्यति साह्रो थाहा पनि छैन, त्यही अलिअलि फेवा लेक याद छ। अनि सेकेन्ड टाइम हो, तर मजा भयो। थप रमाइलो चाहिँ यो इनड्राइभहरूले गरिदिएको छ, आफूलाई जहाँ मन लाग्यो जान पायो। लोकेसन चाहिँ मजाले नभेट्दो रहेछ जस्तो लाग्यो।
बिहानको तपाईँले पठाउ गर्नु भएन? पठाउ।
अघि पठाउमा आएँ, हामी आयौँ, म आएँ पोखरा स्टेडियममा। हाम्रो एमबी दादासँग। Wow, Pokhara stadium is this, यस्तो बवाल छ है। This is Pokhara stadium. नमस्कार। यस्तो चाहिँ हुनु नि। Oh my God. Oh my goodness. र यो देखिरहनु भएको माछापुच्छ्रे अन्नपूर्ण हिमाल सँगसँगै यो स्टेडियम हो, पोखरा स्टेडियम, पोखरा रङ्गशाला। तपाईँहरूलाई भिडियोमा यसरी देखाउन चाहन्छु। पोखरा बसाइको क्रममा म यो रङ्गशाला पनि आउने मौका पाएँ। यतिको रङ्गशाला म यहाँ छु। ओहो, जस्तो
र आसन ग्रहणको लागि म सर्वप्रथम कास्की जिल्ला क्रिकेट सङ्घका अध्यक्ष सञ्जय काल सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी म हिमालयन क्रिकेट एकाडेमीका अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र म आसन ग्रहणको क्रममा खेलकुद पत्रकार मञ्च गण्डकीका एमबी आस्थाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणको क्रममा म खेलकुद पत्रकार मञ्च गण्डकीका गीता राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो झापाबाट पाल्नुभएका हाम्रा खेलकुद पत्रकार मञ्च झापाका सहसचिव भूमिका प्याजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
किन जानु मन पर्दैन। म यतै आउँछु। पियाकै म चाहिँ पियाक लिम्बू, भूमिका पियाक लिम्बू। हजुर दादा आउनु न, म गर्छु कि तपाईँ आउनु न।
अनि यहाँ हिमालयन क्रिकेट एकाडेमीका सञ्चालकज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी म सङ्घका सदस्यज्यू दिलीप अग्रणी, दुर्गाचरण, कोषाध्यक्ष दुर्गाचरणलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि मलाई चाहिँ पोखरा स्टेडियम र एनएसजेएफको अफिस दादाले देखाउनु भयो। त्यस पछाडि उहाँ चाहिँ एमबी आस्था मगर, जो चाहिँ नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी प्रदेशको अध्यक्ष हुनुहुन्छ र त्यहाँनिर चाहिँ अन्डर 16 इन्टर स्कुल क्रिकेटको प्रतियोगिताको चाहिँ फाइनल अथवा क्लोजिङ सेरेमनी पनि रहेछ, त्यहाँ पनि गएँ, टोकन अफ लभ पनि पाएँ। अनि त्यहाँ एकछिन क्विक कार्यक्रम रहेछ, त्यहाँ हामीले एटेन्ड गऱ्यौँ। अनि त्यस पछाडि अब अघि मजाले स्टेडियम घुमिसकेँ र मसँग थोरै टाइम थियो, सो त्यो टाइममा यो प्रोग्राम पनि एटेन्ड गर्न पाएँ। So thank you so much यहाँलाई। अनि त्यस पछाडि अब बाँकी समय चाहिँ म फेरि फेवालेक ब्याक हुन्छु भनेको थिएँ, तर टाइम छैन, अब म चाहिँ पूर्व फर्किन्छु। Thank you MB दादा।
Thank you so much Pokhara stadium घुमाइदिनु भएकोमा एनएसजेएफ गण्डकी प्रदेशको अध्यक्षज्यूलाई, MB आस्था मगरज्यूलाई, दादालाई धेरै धेरै धन्यवाद।
Welcome.
र म छु यहाँ अब एकदम छोटो बसाइमा सबै सबै भ्याएँ मैले पोखरामा। उयो लागेछ गेट होइन, जाउँ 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 होस्, जाउँ जाउँ होस्, नमुना लाने हुन्छ।
राम्रो लागेको छ, गेट लाग्यो है। त्यो खिच्नु न। त्यहाँदेखि एउटा काम यहाँ गर्नु छ यहाँ।
के दादा पस्ने?
ल, एकछिन 1 मिनट ल है।
ए कहाँबाट हल बनिरहेछ त यहाँ त। Thank you दादा,
एकदमै ल
ढिलै भए पनि कडा चिन्जान भयो क्या दादा, अहिलेदेखि होइन एनएसजेमा भएको होइन।
ल है, ल ल छ ल
ल thank you. ल यसरी खिचौँ होला।
पोखरा देखेको छ नि माथि
ल thank you दादा, ल
फोटो हान्दिनँ है। ल ल ल, thank you. ल ल welcome.
Thank you, ल धन्यवाद। अब यरिक यरिक
एरिक नोगेन। एरिक एरिक
ल बाई बाई कोषाध्यक्षज्यू, ल दादा बाई बाई।
एरिक एरिक नोगेन। हाम्रो मास्टरज्यू पहिले हुँदाखेरि एरिक एरिक नोगेन भनेर लेखिन्थ्यो जहिले पनि।
यक्को यक्को सुबाया
एक एक
हामीलाई पनि आउँछ नि। Bye bye.
Ilam पुगेको खबर पाऊँ।
इलाम पुग्छु अरे म।
झापा हो काकडभिट्टा, एसियन हाइवेको मुखमा हो,
ओबे गाडी कुदाइदिन्छ नि फेरि गुटुटु।
एसियन हाइवेको मुखमा हो।
ल अब म चाहिँ जान लागेको। ल अब हाम्रो दादाले क्विक मलाई ड्रप गरिदिनुहुन्छ।
गर्नु पर्यो नि
अब एयरपोर्ट होइन, एयरपोर्ट एयरपोर्टै हो।
एयरपोर्ट हो।
ल
ल
thank you so much Poniz NSJ.
Phoniz NSJ.
अब तपाईँ कता रहनुहुने दादा?
अब मेरो चाहिँ सेड्युल आज अब फेरि केन्द्रीय हाम्रो फोनिजको मासाजीज्यूलाई बिदाई गर्नु पऱ्यो।
आजै उहाँ पुर्याउनु पर्यो, सबैलाई पुर्याउँदा पुर्याउँदा हुने रहेछ आज दादा।
आज अब एउटा कार्यक्रममा दाजुबहिनी कार्यक्रममा सँगै संलग्न भयो होइन।
भेट भइहाल्यो।